लघुकथा मञ्चको फेसबुक पेजको प्रत्यक्ष प्रसारणमा स्वदेश तथा विदेशको भूमिबाट जोडिनुभएका तमाम स्रष्टा, सर्जक, साहित्यप्रेमी व्यक्तित्वहरूमा हार्दिक हार्दिक नमस्कार, स्वागत अनि न्यानो साहित्यिक अभिवादन व्यक्त गर्दछु। म कार्यक्रम प्रस्तोता पवित्रा सापकोटा र विमर्शक दीप मग्रान्तीज्यूको तर्फबाट। आज मिति 2082 साल माघ 9 गते शुक्रबार, तदनुसार जनवरी 23, 2026, नेपाल सम्मत 1146। आज माघ शुक्ल पञ्चमी तिथि यानि कि सरस्वती पूजा। आदरणीय व्यक्तित्वहरू, सदाको शुक्रबार झैँ आज पनि हामी साप्ताहिक कार्यक्रम अन्तर्गत सदाको समयमा नै यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूलाई कार्यक्रमको नियम थाहा छँदैछ, मैले भनिरहनु पर्दैन। आज हामी कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुभएका यहाँहरूकै रचनाहरूलाई छनौट गरी तीनवटा लघुकथा लिएर उपस्थित भइसकेका छौँ। छनौटमा पर्नु भएको छ, उहाँहरू हुनुहुन्छ क्रमशः उहाँहरू आजको 36औं श्रृङ्खलामा पर्नुभएका स्रष्टाहरूको म नाम वाचन गर्न गइरहेकी छु। आजको पहिलो स्रष्टा हुनुहुन्छ केशव रिजाल योगेश्वर दास, जसले विश्वास नामको लघुकथा प्रेषित गर्नुभएको छ। त्यसै गरी दोस्रो व्यक्ति हुनुहुन्छ अम्बिका प्रसाद कोइराला अकेलाज्यू, जसले विज्ञापन शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ भने तेस्रो लघुकथाकार हुनुहुन्छ नवीन थापा छेत्री, जसले अर्ती शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ। सम्पूर्ण आज छनौटमा पर्नुभएका अब्बल स्रष्टाहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु कर्ण लघुकथा मञ्चको तर्फबाट। मैले आजको विमर्शक आदरणीय दाई दीप मग्रान्तीज्यूलाई जोडिसकेकी छु। दाई हजुर नमस्कार।
नमस्कार, नमस्कार सम्पूर्णमा।
यहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ।
हस्, धन्यवाद।
हजुर सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु, यहाँलाई कस्तो छ?
ठिकै छ समीक्षकज्यू, ठिकै छ। ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हजुरसँग मैले अनुमति मागेँ।
हस् हस्, कृपया सुरु गर्नुहोस् न।
हस्, व्यस्त समयको बावजुद पनि हजुर समयमा नै उपस्थित हुनुभएको छ, यहाँप्रति पुनः आभार व्यक्त गर्दै म आजको पहिलो लघुकथातर्फ अगाडि बढ्छु। आजको पहिलो लघुकथा रहेको छ केशव रिजालज्यू योगेश्वर दासले प्रेषित गर्नुभएको लघुकथा विश्वास। एकपटक म कर्ण लघुकथा मञ्चको भित्तोलाई पनि निहालिरहेको छु। कुमार दाईको उपस्थिति मैले देखेकी छु, नवीन थापा छेत्रीज्यूको पनि मैले यहाँ उपस्थिति देखेकी थिएँ। यहाँहरू दुवैजनालाई म हार्दिक नमन, हार्दिक स्वागत व्यक्त गर्दछु र कार्यक्रम अवधिभर रहिदिएर प्रतिक्रियाहरू व्यक्त गरिदिन हुनको निम्ति पनि सविनय अनुरोध गर्दछु। भन्दै म पहिलो लघुकथा विश्वास तर्फ लाग्दैछु। आजको पहिलो लघुकथा विश्वास यसरी अघि बढ्छ। ओहो दाजु, आज मैले राम्रो सपना देखेको थिएँ, हजुरसँग भेट हुन पो रहेछ। चिप्ले चन्द्रले अलि झस्केर भन्यो। चन्द्रसँग आज अचानक जम्का भेट भएको थियो। भेट्नु त परको कुरो, ऊ मेरो फोन पनि उठाउन छोडिसकेको थियो। अनि तिम्रो हाम्रो घरको बाटो पनि हिँड्न छाड्यौ त भाइ, किन हो? मैले भने, दाजु हजुरकी बुहारी बिरामी भएर अस्पताल बस्दा बस्दा झन्डैमा आफै खत्तम भइन, के कुरो गर्नु? चन्द्रले बहाना बनाएको प्रष्ट बुझिन्थ्यो। हप्ता दिनको लागि भनेर उसले मसँग 75,000 रुपियाँ लगेको आज सम्झिँदा ठ्याक्कै 1.5 वर्ष भएछ। एक हप्ता होइन, एक महिनासम्म त मैले सोधखोज पनि गरिनँ। मान्छेलाई पैसाको समस्या पर्दा कस्तो हुन्छ भन्ने कुरो म भन्दा बढी कसैलाई थाहा होला र? एक महिनापछि आफैलाई आपत पर्यो र उसलाई फोन गरी हेरेँ। उसले फोन उठायो र भन्यो, दाजु 8-10 दिन पर्खिनुहोस् है, मेरो अलिकति सेयर छ, त्यो बेचेर घरमै ल्याइदिन्छु, हजुर ढुक्क हुनुहोस्। मैले पत्याएँ र अर्कोतिर खोजेर काम चलाएँ। 15 दिनपछि मैले फेरि फोन गरेँ, तर उसले उठाएन। 2-3 दिनमा एकपल्ट फोन गरिरहन्थे, उसले उठाउँदैन थियो। धेरैपल्ट उसको घरमै जाँदा पनि कहिल्यै भेट भएन। अनि हार खाएर मैले माया नै मारेको थिएँ। आज भेट भएर फेरि झिनो आश पलायो। मैले भने, यहाँ के गर्नु, हिँड चिया पसल, चिया खाँदै कुरो गरौँला। ओहो दाजु, हजुरले त मेरो मनकै कुरा भन्नुभयो, उसले भन्यो र मेरा पछि लाग्यो। चिया खाइसकेपछि चन्द्रले भन्यो, दाजु तपाईसँग 15,000 नगद छ भने मलाई दिनु न त, म हजुरलाई 1 लाख हालिदिन्छु। 10,000 ब्याज वा हर्जना जे सम्झिनुहुन्छ मैले दिने भएँ। मैले हौसिएर कुरै नबुझी उसलाई 15,000 दिएँ र चियाको पैसा तिर्न थालेँ। अनि पछाडि फर्केर हेर्छु त चन्द्रे अघि मोटरसाइकल पो चढिसकेको रहेछ। मैले रोक्दै भने, अनि चन्द्र मेरो पैसा? उसले मोटरसाइकल अगाडि बढाउँदै भन्यो, दाजु हजुर मलाई वाट्सएपमा क्युआर पठाइदिनु न, म एक हप्ताभित्रै पठाइदिन्छु। अब पो हिसाब सोझो भयो त, ठ्याक्क 1 लाख। लघुकथा समाप्त भएको छ। विराटनगर 13 रोडसेसबाट प्रेषित गर्नुभएको सुन्दर लघुकथा। केशव रिजालज्यू, एक त उहाँ साहित्यिक क्षेत्रको ऊर्जावान व्यक्तित्व हुनुहुन्छ, सुन्दर लघुकथा प्रेषित गर्नुभएको छ। यहाँप्रति पुनः आभार व्यक्त गर्दै यसको समीक्षाको निम्ति म आजका समीक्षकज्यूलाई सविनय अनुरोध गर्दछु।
हस् त, धन्यवाद प्रस्तोताज्यूलाई। नमस्कार सम्पूर्णमा। आजको हाम्रो कार्यक्रममा प्रत्यक्ष उपस्थित भएर हामीलाई सुनिराख्नुभएका, हामीलाई हेरिराख्नुभएका सम्पूर्ण लघुकथा प्रेमी तथा साहित्य प्रेमी महानुभावहरूमा आजको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागतम। विशेष त केशव रिजालज्यू, यहाँलाई मेरो नमस्कार र यहाँको लघुकथा विश्वास भर्खरै वाचन गरिसक्नु भएको छ हाम्रो प्रस्तोताज्यूले र यहाँको लघुकथाको विमर्श गर्ने अनुमति यहाँसँग चाहन्छु म। यहाँको लेखाइ, यहाँको बुझाइ र मेरो बुझाइमा केही भिन्न मतहरू पर्न गएमा यहाँलाई मैले सुरुमै क्षमा माग्दै यहाँको विमर्शलाई म लघुकथाको विमर्शलाई म अगाडि बढाउने प्रयास गरिरहेको छु। हामीले सधैँ भने झैँ लघुकथाका विभिन्न अङ्गहरूलाई विभाजन गरेर हामीले विमर्श गर्ने गरेका छौँ। तसर्थ आज पनि त्यही अनुरूप यहाँको लघुकथालाई विमर्श गर्न गइरहेको छु। जस अन्तर्गत हामीले लघुकथाको शीर्षकबाटै सुरु गरौँ। यहाँको लघुकथाको शीर्षक एउटा शब्दमा यहाँले राख्नु भएको छ, विश्वास। त्यस हिसाबले लघुकथा आफैमा लघु हुनुपर्छ र लघुकथाको शीर्षक पनि लघु नै हुनुपर्छ भन्ने तत्कालीन अथवा वर्तमान मान्यता अनुसार यहाँको लघुकथाको शीर्षक उत्कृष्ट छ। त्यस्तै गरेर यहाँको लघुकथाको उठान वर्तमान संवादबाट यहाँले लघुकथा उठान गर्नुभएको छ। ओहो दाजु, आज मैले राम्रो सपना देखेको थिएँ, हजुरसँग भेट हुनु पो रहेछ भनेर वर्तमान संवादमा यहाँले लघुकथालाई उठान गर्नुभएको छ। त्यस्तै गरेर आफ्नो उठानलाई चिप्ले चन्द्रले अलि झस्केर भन्यो भनेर यसलाई विसर्जन गर्नुभएको छ, जुन लघुकथाको उठानमा हुनुपर्ने गुण मध्येको एउटा गुण हो यो। तसर्थ यसमा पनि यहाँको लघुकथा अब्बल छ। त्यस्तै गरेर यहाँको लघुकथाको विकासमा दुईजनाको संवादलाई अगाडि बढाउँदै यहाँले लघुकथाको विकास गर्नुभएको छ, जुन लघुकथाको विकास संवाद प्रधान छ। र यसमा लघुकथाको विकास र उठानमा विकासमा यहाँले आफूले दिएको ऋण लाने व्यक्तिले कति गर्दा पनि नतिरेको अवस्थालाई लघुकथामा मिठो शैलीमा यहाँले विकास गर्नुभएको छ लघुकथालाई। र यहाँको लघुकथा तीव्र विकास हुँदै अन्तमा राम्रो समापनमा यहाँले राम्रो शब्दहरूमा, राम्रो हरफहरूमा यहाँले लघुकथालाई विसर्जन गर्नुभएको छ। खासमा लघुकथाको विकास हुँदाखेरि गर्दाखेरि स्टेप बाई स्टेप सिँढीबाट व्यक्ति चढेको जस्तै एक तमासले हामीले लघुकथालाई तीव्र विकास गरेर, तीव्र उठान गरेर अन्तिममा समापनलाई चटक्कै माथिबाट सिँढीबाट माथि तलामा चढेर हाम फालेको जस्तो तरिकाले चटक्क लघुकथालाई छाडिदिनुपर्छ। समापन त्यस्तो किसिमको हुनुपर्छ ताकि पाठकमा एक किसिमको कौतूहलता जागोस्, मनमा थक थक भएको अनुभव होस् अथवा जोरदार जोरदार झट्का लागोस् अथवा लघुकथा विपरीत भावले लघुकथालाई समापन गरोस्। हाम्रो लघुकथा यस किसिमले समापन गर्नुपर्छ र त्यस हिसाबले यहाँको लघुकथा त्यस्तै गरेर समापन भएको छ। समापनमा यहाँको लघुकथा राम्रो हरफहरूले यहाँले समापन गर्नुभएको छ। उसले मोटरसाइकल अगाडि बढाउँदै भन्यो, दाजु हजुर मलाई वाट्सएपमा क्युआर पठाइदिनु न, म एक हप्ताभित्रै पठाइदिन्छु, अब पो हिसाब सोझो भयो त ठ्याक्क 1 लाख भनेर चोरमाथिको चण्डाल भने जस्तै जसलाई पैसा दिएको हो उसले फेरि पनि 15,000 ठगेर सुइकुच्चा ठोकेको अवस्थालाई यहाँले लघुकथाको समापनमा देखाउनु भएको छ। वास्तवमा पैसा दिँदाखेरि मान्छेहरू खुट्टै ढोग्ने गरिकन नुहाइन्छन् र तिर्ने बेलामा परपरे भाग्छन्। यो विडम्बना हामी धेरैले बेहोरेका छौँ। तसर्थ सकेसम्म हामीले पैसा सापटी नदिउँ। हुन त काम अड्को फड्को काम चलाउनै पर्छ, तथापि पैसा दिइसकेपछि दुश्मनी पनि सँगसँगै लिएर बढेर आउँछ भन्ने यथार्थ हामीले बिर्सनु हुँदैन। तसर्थ यस अर्थमा यहाँको लघुकथा बडो सन्देशमूलक छ। यहाँको लघुकथा कालदोष मुक्त छ। त्यस्तै गरेर लघुकथामा कौतूहलता छ। झट्का त्यस्तो तट्काडो झट्का नभए तापनि मध्यम स्तरको झट्का लघुकथामा छ। व्यङ्ग्य, तिखो व्यङ्ग्य नभए तापनि व्याख्यात्मक व्यङ्ग्य अनुभव गर्न सकिन्छ। विषयवस्तु यहाँको बडो जोरदार छ, सन्देशमूलक छ विषयवस्तु। लघुकथाभित्र चुट्किला तथा उखान टुक्काहरू समावेश भएको छैन। उद्देश्य र सन्देशमा पैसा सकेसम्म नदिनु, दिँदाखेरि पनि होस पुर्याएर दिनु भन्ने कुरालाई यहाँको लघुकथाको उद्देश्य अथवा सन्देशमा बुझ्न सकिन्छ। शीर्षकले कथाको भेद नखोलेको छ, सुरुमै खोलेको छ, माफ गर्नुहोला, लघुकथाले भेद सुरुमै खोलेको छ, विश्वास भन्ने कुराहरू। त्यस्तै गरेर शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन र सम्बोधन गर्न सकेको छ, समेट्न सकेको छ। लघुकथा आफ्नो विषय र उद्देश्यमा अब्बल छ। तसर्थ यहाँको लघुकथा समग्रमा हेर्दाखेरि सफल छ, अति सुन्दर छ, राम्रो शैलीमा यहाँले लघुकथालाई बुनोट गर्नुभएको छ। तसर्थ यहाँलाई हार्दिक बधाई यति राम्रो लघुकथाको सिर्जना गर्नुभएकोमा र फेरि फेरि पनि यस्तै राम्रा राम्रा सिर्जनाहरू गर्दै गर्नुहोस् र हामीलाई हाम्रो लघुकथाको वालमा यस्तै राम्रो लघुकथाहरू पोस्ट गरेर आइन्दा पनि, विगतका दिनमा पनि, भविष्यमा पनि हामीलाई यसरी नै लघुकथा, हाम्रो लघुकथामा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँको विमर्शलाई आजको लागि मैले यहीँ समापन गर्दै अर्को लघुकथाको लागि प्रस्तोताज्यूलाई समय हस्तान्तरण गर्न चाहन्छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। प्रस्तोताज्यू।
हजुर हजुर, म्युट गरेको हुन्छु अनि बिर्सिन्छु घरिघरि। सुन्दर समीक्षाको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। साँच्ची नै सामाजिक समस्यालाई उजागर गरेर यथार्थतामा आधारित रहेर लघुकथा प्रेषित गर्नुभएको थियो केशव दाई। साँच्चीकै वास्तविक हो कि जस्तो पनि लागेको छ। केशव दाईको मन पोलेकै पो छ कि जस्तो पनि आफूलाई भान भएको छ, आभास भएको छ। नआत्तिनु होला, पक्कै पनि हजुरको त्यस्तो केही आपत्ति अथवा समस्या आइपरेकै भए पनि यहाँको समस्या समाधान हुनेछ।
भन्दै यहाँले यस्तो सुन्दर लघुकथाहरू प्रेषित गर्नुभएको छ। आगामी दिनहरूमा पनि साहित्यिक जगतमा यहाँका सृजनाहरू अझै नमुना बन्दै जाउन्, लह लह बन्दै जाउन्, नयाँ पालुवा झैँ फेरिँदै जाउन् भन्दै यहाँलाई शुभभाव सहित साधुवाद व्यक्त गर्न चाहन्छु। र म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। मैले यहाँ वाललाई पनि निहालिरहेकी छु, तर कोही पनि आदरणीय लघुकथा प्रेमी व्यक्तित्वहरूको उपस्थितिलाई देखिरहेकी छुइनँ। र म दोस्रो लघुकथाको वाचनतर्फ नै अगाडि बढ्छु, जसलाई प्रेषित गर्नुभएको छ अम्बिका प्रसाद कोइराला अकेलाज्यूले। उहाँको उपस्थिति त मैले देखेको छुइनँ, उहाँले रेकर्डेड भिडियो सुन्नुहुनेछ र आफूले नै आफ्नो मूल्याङ्कन गर्नुहुनेछ। उहाँको लघुकथा छ विज्ञापन। लघुकथा विज्ञापन यसरी अघि बढ्छ। उहाँले काने पोखरी मोरङबाट प्रेषित गर्नुभएको लघुकथा यस्तो रहेको छ। उफ, यो फोन पनि फुटाएर फालिदिउँ कि क्या हो? कस्तो माफ गर्नुहोला मात्र भन्छ त। आकस्मिक गफ पनि हुन्छ, केही मिनट सेकेन्डले पनि कति फरक पार्छ मान्छेलाई भन्ने कस्तो हेक्का नभएको यो टेलिकमलाई पनि। तरुण झिझियो। होइन एक्लै के फतफताउँछस् यो तन्नेरी, बम बोल्यो। तरुण, के भन्नु र हौ बम, उता अस्पतालमा फुपू सिकिस्तै भएर राखेको छ दाजुलाई, फोन लाको लाई छु, घरि व्यस्त छ घरि माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, पुनः प्रयास गर्नुहोला रे। एउटै कुरा 100 चोटि भइसक्यो, कति सुन्नु। बम, एक कुरो त गम्भीर नै रहेछ, तर के गर्नु, टेलिकमको पनि पहिलेदेखिको रोग हो, सर्वत्र टावर नदिने या व्यस्त देखाउने वा छोड्दे यार फेरि प्रयास गर्नु, बरु समाचार सुनौ न, प्रशान्त तामाङ बिते रे त। तरुण, ए समाचार पनि के सुन्नु, 5 मिनटको समाचारमा 10वटा विज्ञापन आउँछ। बम, हो भन्या, ऐ तैँले सुनिस्, हामी आउँदा त्यति पल्ला गाउँका महिलाहरू 3 चम्का भएर कसरी कुरा काटेर बसेका है। तरुण, आ छोड्दे, न घर हेर्नु, सरसफाइ गर्नु, आफ्नो काम र जिम्मेवारी हेर्नु केही छैन, कोही मर्न लागे पनि सहयोग हौसला केही छैन, उल्टो तिनै को लुङ्गी नपखाली खाएकै पस्दैन। अझ केहीको मुख नदेखेको जस्तो फलाक्न खाएको, फलाना थोक खाएको कति मिठो आ गर्दै जिब्रो पड्काएर बाटो काट्न हिँड्ने र छिमेकीलाई सुनाउनेको पनि कमी छैन। तरुण, हो नि, कोही बाटै छेकेर खल्दै खेलौनाको विज्ञापन, कतै दाइजो कतै कमाई, पैसा छाप्दै छु रे, जता पनि विज्ञापन। म लघुकथाको अन्त्यतिर आइपुगेकी छु। यो विज्ञापनले पनि संसारको नै दूषित बनायो, दिक्क लाग्दो बेतुक्के विज्ञापन। लघुकथा समाप्त भएको छ। सुन्दर लघुकथा प्रेषित गर्नुभएकोमा अकेला अम्बिकाज्यूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यसको समीक्षाको निम्ति म समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु। समीक्षकज्यू।
हस् त, धन्यवाद प्रस्तोताज्यू, यहाँले मिठो शैलीमा लघुकथा वाचन गरिसक्नु भएको छ र अकेला अम्बिकाज्यू यहाँले मलाई सुन्दै हुनुहुन्छ होला, यहाँलाई मैले हार्दिक नमस्कार गर्दै यहाँको लघुकथा विज्ञापनको विमर्श गर्ने अनुमति चाहन्छु। यहाँको सोच र यहाँको बुझाइ अथवा यहाँको लेखाइ भन्दा मेरो बुझाइ फरक पर्न गएमा यहाँसँग क्षमा माग्दै यहाँको लघुकथालाई यहाँको लघुकथा विज्ञापनको विमर्श म अगाडि बढाउन गइरहेको छु। विज्ञापन यहाँले एउटै शब्दमा शीर्षकलाई राख्नुभएको छ, जुन उपयुक्त छ। लघु शीर्षक हुनुपर्छ भन्ने मान्यतालाई यहाँले पनि आत्मसात गर्दै छोटो शब्दमा, एउटा शब्दमा यहाँले लघुकथाको शीर्षक राख्नुभएको छ। त्यस्तै गरेर उठान, उफ यो फोन पनि फुटाएर फालिदिउँ कि क्या हो, कस्तो माफ गर्नुहोला मात्र भन्छ त।
आकस्मिक गफ पनि हुन्छ, केही मिनेट सेकेन्डले पनि कति फरक पार्छ मान्छेलाई भने कस्तो हेक्का नभएको यो टेलिकम तर पनि तरुण झिझियो। यहाँको लघुकथाको उठान मनोवाद जस्तो देखिन्छ, मनोसंवाद जस्तो देखिन्छ। तथापि यहाँले लघुकथाको उठानलाई अलिकति लामो बनाउनु भएको छ र सकेसम्म छोटो उठान बनाएर यहाँले विसर्जन गर्दाखेरि लघुकथाको उठान अझ आकर्षक देखिन्छ। तसर्थ यहाँले यसलाई मनोनयन गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँको लघुकथाको विमर्श म अगाडि बढाउँदैछु। यहाँले लघुकथामा आफूले भोग्नु परेको विज्ञापनबाट दिक्क भएको अनुभवलाई लघुकथाको मार्फतबाट बडो मिठो शैलीमा यहाँले व्याख्या गर्नुभएको छ, विकास गर्नुभएको छ, लघुकथाको सिर्जना गर्नुभएको छ। तसर्थ यो मोबाइलको विज्ञापन भन्ने कुरा हामीले धेरैले चाहिँ अनुभव गरिरहेका छौँ र धेरैले समस्या पनि बेहोरिसकेका हुनुपर्छ र दिनैजसो हामीले मोबाइल प्रयोग गर्ने अवस्थामा यस्ता विज्ञापनहरूले दिक्क पनि लगाउने गरेको छ। त्यसै सन्दर्भलाई यहाँले लघुकथामा मिठो शैलीमा व्याख्या गर्नुभएको छ, विकास गर्नुभएको छ, उठान गर्नुभएको छ। त्यस्तै गरेर लघुकथाको विकासकै क्रममा यहाँले नारीहरूको विज्ञापन गर्ने प्रवृत्तिलाई पनि हल्का छुवाएर त्यस विज्ञापनलाई यहाँले अगाडि बढाउनु भएको छ। त्यस्तै गरेर हामीले दैनिक जीवनमा विभिन्न समयमा विभिन्न अवस्थाहरूमा विज्ञापनको दिक्क लाग्दो अनुभवलाई हामीले बेहोरेका छौँ। त्यस्तै गरेर यहाँले पनि त्यही विषयलाई लघुकथामा समावेश गर्नुभएको छ र यहाँको लघुकथा यस हिसाबले हेर्दाखेरि उत्कृष्ट छ। र यहाँको लघुकथाको समापन हो नि, कोही बाटै छेकेर खोल्दै खेलौनाको विज्ञापन, कतै दाइजो कतै कमाई पैसा छाप्दैछु रे, जता पनि विज्ञापन, यो विज्ञापनले पनि संसारै दूषित बनायो, दिक्क लाग्दो बेतुके विज्ञापन भन्दै यहाँले लघुकथाको समापन गर्नुभएको छ। तसर्थ माथिको लघुकथाको विषय अथवा विकासलाई जसरी यहाँले अगाडि बढाउनु भएको छ त्यस हिसाबले लघुकथाको समापन त्यस्तो आकर्षक भएन जस्तो लाग्यो मलाई। यसलाई अझ राम्रो समापन बनाउन सकिन्थ्यो कि भन्ने मेरो आङ्कलन छ। तसर्थ यहाँले समापनलाई अझै विचार गर्नुहुन्छ कि भन्ने सुझाव पनि दिन मैले चाहन्छु। त्यस्तै गरेर यहाँले एउटा शब्द राख्नु भएको छ, तिनैको लुङ्गी नपखाली खाएकै पच्दैन। यहाँनिर यो शब्द यहाँले सकेसम्म यस्ता खालको शब्दहरू नराखिकन लघुकथा सिर्जना गर्नुभयो भनेदेखि अझ उत्कृष्ट हुन्छ, किनकि कहिलेकाहीँ यस्ता शब्दहरूले लघुकथालाई अलिकति दूषित पनि तुल्याएको अनुभूति हुन जान्छ। सेतो कपडामा सानो दाग लागेको जस्तो अनुभूति हुन्छ। तसर्थ लघुकथाको सिर्जना गर्दाखेरि आफ्नो मनोभावलाई अलिकति नियन्त्रण गरेर, शब्दहरूलाई नियन्त्रण गरेर हामीले सिर्जना गर्नुपर्ने हुन्छ। यहाँलाई मैले यो पनि सुझाव दिन चाहेँ। त्यस्तै गरेर यहाँको लघुकथा कालदोष मुक्त छ, कौतूहलता छ लघुकथामा, व्यङ्ग्य छ, तिखो व्यङ्ग्य नभए तापनि व्याख्यात्मक व्यङ्ग्य हामीले अनुभूति गर्न सक्छौँ। विषयवस्तु राम्रो छ, राम्रो विषयवस्तुमा यहाँले लघुकथालाई सिर्जना गर्नुभएको छ। त्यस्तै गरेर लघुकथामा चुट्किला छैन र चुट्किला जस्तो पनि अनुभूति हुँदैन। उखान टुक्का लघुकथामा देखिएन। त्यस्तै गरेर लघुकथाको उद्देश्य र सन्देश भनेको हामीले दैनिक जीवनमा फोनहरू तथा विभिन्न किसिमका अन्य इलेक्ट्रोनिक कुरा सामग्रीहरू हेर्दा अथवा उपयोग गर्दाखेरि विज्ञापनले हामीलाई दिगदारी लगाएको कुरालाई यहाँले विषयमा उठान गर्नुभएको छ। तसर्थ यस्तो कुराहरूले पर्न गएको दैनिक जिन्दगीको विषयमा यहाँले लघुकथालाई प्रष्ट पार्दै लेख्नु भएको छ भने शीर्षकले कथाको भेद खोले नखोलेको भन्ने कुरामा शीर्षकले लघुकथाको भेद सुरुमै खोलेको छ। शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गर्न सकेको छ, समेट्न सकेको छ। त्यस्तै गरेर लघुकथा आफ्नो विषयमा उत्कृष्ट छ, उद्देश्यमा पनि उत्कृष्ट छ। तसर्थ केही शब्दहरूमा यहाँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यस्ता किसिमका शब्दहरूलाई अलिकति मनन गरेर लेख्नुहोला। अरू लघुकथा समग्रमा हेर्दाखेरि लघुकथा उत्कृष्ट छ। यहाँलाई हार्दिक बधाई। फेरि पनि यस्तै मिठा मिठा लघुकथाहरू सिर्जना गर्दै हामीलाई साथ र सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँको लघुकथाको विमर्श अहिलेको लागि यहीँ समापन गर्दै अर्को लघुकथा वाचनको लागि मैले प्रस्तोताज्यूलाई अनुरोध गर्दै यहाँहरूबाट अहिलेको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।
हवस् समीक्षकज्यू, सुन्दर समीक्षाको लागि पुनः आभार व्यक्त गर्दछु। मैले यहाँ राजेन कार्की पाजुज्यूको उपस्थिति देखेकै छु। त्यस्तै गरी आदरणीय व्यक्तित्व नन्दलाल आचार्यज्यूको पनि मैले उपस्थितिलाई देखिरहेकी छु। ध्रुवराज थापाज्यूको पनि उपस्थिति मैले यहाँ निहालिरहेकी छु भने भर्खरै विमर्श गर्नुभएको लघुकथाकार हुनुहुन्छ अकेला अम्बिकाज्यूको पनि मैले यहाँ उपस्थिति देखिसकेकी छु। यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन आभार व्यक्त गर्दछु र कार्यक्रममा भव्य स्वागत पनि गर्दछु। कार्यक्रम अवधिभरि रहिदिन हुनको निम्ति पनि यहाँहरूसँग सविनय अनुरोध गर्दछु। आदरणीय अकेला अम्बिकाज्यू, यहाँको भर्खरै लघुकथाको विमर्श गरिसक्नु भएको छ। आदरणीय दाई दीप मङ्ग्रान्ती दाईले यहाँले पक्कै पनि यो समीक्षालाई अथवा यो विमर्शलाई मनन गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै म तेस्रो लघुकथातर्फ अगाडि बढ्छु, यानि कि आजको अन्तिम लघुकथा पनि यही रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँछु। तेस्रो लघुकथा रहेको छ नवीन थापा छेत्री, केराबारी मोरङबाट प्रेषित गर्नुभएको छ। उहाँ मेरो शिक्षक स्टाफ पनि हुनुहुन्छ। उहाँले लघुकथा अर्ती शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ। लघुकथा अर्ती यसरी अघि बढ्छ। बैठक कोठामा बसिरहेकी आमा आफू छेउमा बसिरहेकी छोरीलाई हेरिरहन्छिन्। बिहे गरेको वर्ष दिन नपुग्दै ज्वाइँसँग ठुस्किँदै बोल्ने, घुर्क्याउने, माइतीको धक्कु लगाउने, विभिन्न बहाना बनाउँदै पतिको अघि ऐया आत्था गर्ने, घरको काममा पनि पतिलाई जोत्ने गरेको कुरा छोरीकै छिमेकबाट थाहा पाउँछिन्। छोरीको यस व्यवहारले कतै घरबार त बिग्रने होइन भन्ने आशंकाको चिसो आमालाई पसेको हुन्छ। मायालु नजरले छोरीको अनुहार हेर्दै आमा भन्छिन्, नानी, घर गरी खान सजिलो छैन। छोरी मान्छे घरको लक्ष्मी हो। लक्ष्मीले घरको मानलाई सधैँ बचाइराख्नुपर्छ। पति प्राण हो, उसलाई सम्मान गरेनौ भने तिमीले पाइरहेको माया बिहानको कुहिरो झैँ हुन्छ, पलभरमै हराउँछ। छोरी आमाको कुरा चुपचाप सुनिरहेकी थिइन्। आमा अझै बोलिरहेकी थिइन्, नानी, तिमी सासू ससुराको विषयमा पनि हुँदै नभएको कुरा गरेर ज्वाइँलाई उचाल्ने गर्छौ रे। हेर नानी, आमा बुवालाई छोराछोरीबाट टाढा राख्ने प्रयास कहिल्यै नगर्नु। दाम्पत्य जीवनको ओखती प्रेम र विश्वास हो छोरी। तिम्रो यो झुटको पर्दाफास भयो भने सम्बन्धमा ठूलो दरार पर्छ। आइन्दा यस्तो कहिल्यै नगरेस्। छोरीको हात समाएर मायालु स्वरमा भन्दै जान्छिन्, ज्वाइँलाई अफिस जाँदा मुस्कान सहित बिदा गर्नु, फर्कँदा पनि मुस्कान सहित स्वागत गर्नु है। यसो गरे ज्वाइँको आधा कठिनाई त्यसै हल्का हुन्छ। अनि घरको काममा सधैँ जोडिनु, घरमा भएका सबै साना प्रयासको कदर गर्नु। आमाको यस अर्तीले छोरीको आँखा आँसुको चमक देखियो। आमाको अन्तिम अर्ती थियो, नानी, घर खान सजिलो छैन। सबै मिलेर चलाउँदा घर घर बन्छ, नत्र घर चार भित्ते कोठा मात्रै हुन्छ। आमाको अर्तीले गम्भीर भएकी छोरी केही छिनपछि आमालाई अङ्गालो हालेर मुहाई खाँदै, हस् मम्मी, अब हजुरले भने अनुसार नै परिवर्तन हुन्छु। ज्वाइँलाई सताउँदिन, सबैको सम्मान गर्छु नि है, सबैको सम्मान गर्छु नि है। म लघुकथाको अन्त्यतिर आइपुगेकी छु। आमाको मन हर्षले भरियो। छोरीलाई अङ्गालो हाली मुहाई खाइन्। छोरीले गृहिणी मात्र नभएर गृहलक्ष्मी बन्ने संकल्प गरिरहेकी थिइन्। नवीन थापा छेत्रीज्यूले केराबारी मोरङबाट प्रेषित गर्नुभएको लघुकथा अर्ती अत्यन्तै सुन्दर लघुकथा प्रेषित गर्नुभएको छ। उहाँलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु र यस्तै सुन्दर लघुकथाहरू कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्न नभुल्नुहोला भन्ने आह्वान सहित म यो लघुकथाको समीक्षाको निम्ति समय विमर्शकज्यूलाई दिनुभन्दा अगाडि म पनि उहाँलाई समय नै पुरै कार्यक्रमको बिट मार्ने गरी नै समय हस्तान्तरण गर्न चाहे। मेरो आफ्नो कामको व्यस्तताको कारणले गर्दा म यहाँबाट बिदा हुन चाहन्छु र आगामी कार्यक्रम शनिबार साँझ यही समयमा हुने पनि जानकारी गराउँछु। शुक्रबार मैले घरबाट बाहिर जानुपर्ने भएको कारणले गर्दा सदाको समयमा निर्धारित समयमा कार्यक्रम सञ्चालन हुन नसक्ने कुरा यहाँहरूलाई अवगत गराउँदै शनिबार बेलुका यही समयमा कार्यक्रम सञ्चालन हुने जानकारी गराउँदै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद प्रस्तोताज्यू। यहाँहरू सम्पूर्णमा।